Body of the girl जिसके मुंह में खून था, शरीर में कोई कपड़ा नहीं था, पैर दोनों राइट एंगल में मिला गया, एक पांव बेड के इस तरफ, एक पांव बेड के इस तरफ मिला गया। चश्मे को कूटा गया जिसके वजह से आंखों से खून निकल गया, गला दबाकर मारा गया।
9 अगस्त 2024 मा एउटा यस्तो घटना घट्यो जुन घटनाले पुरै विश्वलाई चकित पार्यो। हो, यो त्यही घटना हो जुन भारतको कलकत्ता भन्ने सहरमा घटिएको थियो। यसले भारतलाई मात्र नभएर पुरै विश्वलाई चकित पार्यो। अस्पताल जस्तो सुरक्षित मान्ने ठाउँमा महिला डाक्टरको हत्या गरी बलात्कृत भएको यो घटना डाक्टरको शवको पोस्टमार्टम गर्दा बाहिर आएको थियो। रिपोर्टले बताएअनुसार डाक्टरको घाँटी थिचेर हत्या गरेको खुलासा भएको थियो। डाक्टरले आफ्नो ज्यान बचाउन निकै कोसिस गरेको थिइन्, जुन पोस्टमार्टम रिपोर्टमा प्रष्ट थियो र यसको सबुत उनको शरीरमा भेटिएको धेरै निशानहरू पनि थिए। आखिर के हो त यसको रहस्य? आउनुहोस्, यस भिडियो मार्फत सम्पूर्ण जानकारीको खोजी तलास गरौँ। Before starting this video, let me tell you that म फिमेल डक्टरको नाम रितु रिफर गर्नेछु, जुन उसको रियल नाम होइन, सो नझुक्किनुहोला। रितु एक जुनियर डक्टर जो कलकत्ताको आरजी कर मेडिकल कलेज एन्ड हस्पिटलबाट आफ्नो डक्टरको ट्रेनिङ लिइरहेकी थिइन्। 8 अगस्त 2024 अरू दिनको जस्तै उनको नाइट सिफ्ट थियो र आफ्नो जब गर्दै हुन्छन्। तब रातिको 11 बजे उनको आमाको फोन आउँछ, जसरी अरू दिन आउँथ्यो। रितुको आमाले रितुलाई स्वास्थ्य ठिक छ भनेर सोध्छिन् र रितु भन्छिन्, म एकदम ठिक छु र अब केही पेसेन्ट चेक गर्न जानु छ भन्छिन् र रितु त्यहाँ आफ्नो आमासँग बोलिसकेर जान्छिन्। रितुलाई आफ्नो सबै काम सक्न रातिको 2 बज्छ र रितु र उसको साथी त्यसपछि हस्पिटलको क्यान्टिनमा गएर बस्छन् र गफगाफ गर्दै खाना ती खान्छन् र त्यस बेलासम्म रातिको 3 बजिसकेको हुन्छ। रितु काम गरेर गलेकी थिइन् र उनलाई अब आराम गर्नु थियो। उनी हस्पिटलको फोर्थ फ्लोरमा रहेको सेमिनार हलमा गएर रेस्ट गर्छिन्। रितु रेस्ट गर्दै गर्दा बिहानको 7 बजिसकेको हुन्छ र पनि रितु सेमिनार हलबाट बाहिर निस्केको थिएनन्, जुन अनयुजुअल थियो किनभने रितु कहिले पनि आधी घन्टाभन्दा ज्यादा ब्रेक लिँदिनथिन्। हस्पिटलको एउटा वर्कर जो बिहानको सिफ्ट सुरु हुनुभन्दा अगाडि सबै रुम चेक गर्दै जान्छ र सबै रुम सकेर वर्कर सेमिनार हलतर्फ जान्छ। वर्करले सेमिनार हलको ढोका खोलिसक्दा उसले रितुको डेड बडी देख्छ र देख्ने साथ कराउँछ। वर्करको आवाज सुनेर छेउछाउमा भएका व्यक्तिहरू आउँछन् र रितुको डेड बडी बिना कपडा सेमिनार हलमा रहेको र ब्लडको निशानहरू पनि देख्छन् र तुरुन्तै रितुलाई स्ट्रेचरमा राख्छन् र इमर्जेन्सी रुममा लग्छन्। डाक्टरहरूले धेरै बेरसम्म रितुलाई बचाउने कोसिस गर्छन्, तर रितुले केही घन्टापछि दम तोड्छे। हस्पिटलमा केही व्यक्ति यस्ता थिए जुन यो मर्डर रेप केसलाई एउटा नर्मल केस जस्तो देखाउने प्रयास गरिरहेका थिए, just because to save the image of the hospital। तर जब पोस्टमार्टम रिपोर्ट आउँछ तब सबै सत्य बाहिर निस्किन्छ। रिपोर्टले प्रष्ट देखाउँछ कि रितुलाई कसैले जबरजस्ती दुर्व्यवहार गर्न खोजिएको थियो। जब रितुले आफ्नो ज्यान बचाउने कोसिस गरिन् तब त्यस व्यक्तिले रितुलाई नराम्रोसँग कुटपिट गर्यो र घाँटी न्याकेर रितुको रेप गरी हत्या गर्यो। यो सबै प्रुफ भेटेपछि यो केस पुलिसलाई ह्यान्डओभर गरिन्छ र पुलिसहरू यो केसको वास्तविकतातिर खोजी तलास गर्न लाग्छन्। सुरुमै पुलिसले त्यही क्राइम सिनतिरको खोजी तलास गर्छन् र त्यहाँ रितुको केही नेल एन्ड ब्लड स्याम्पल भेटाउँछन् र एउटा ब्लुटुथ डिभाइसको सिङ्गल पेयर पनि भेटिन्छ। यो केस छिट्टै सल्भ हुन सक्थ्यो यदि त्यो सेमिनार हलमा सीसीटिभी क्यामेरा थियो भने, तर सीसीटिभी क्यामेरा नभएको कारणले अलि अप्ठ्यारो भएको थियो। तर सेमिनार हल आउने बाटोतर्फ केही सीसीटिभीहरू राखिएको थियो। त्यसपछि पुलिसले बिहानको 3 बजीदेखि 8 बजीसम्मको रेकर्डिङ चेक गर्छन् कि कतिजना यो समयभित्र सेमिनार हलतर्फ आए। सीसीटिभी फुटेज चेक गरेपछि टोटल 6 जना यो समयभित्र सेमिनार हलतर्फ आए र गए। पुलिसले यो 6 जनालाई बोलाउँछ र सोधपुछ गर्छन् कि तिनीहरू त्यस समयभित्र सेमिनार फ्लोरमा के गर्न गएका थिए। पुलिसले एक एकजनाको ब्लुटुथ पनि अन गरेर चेक गर्ने गर्यो, किनभने जुन ब्लुटुथ डिभाइसको सिङ्गल पेयर पुलिसले भेटेको थियो त्यसले ब्लुटुथ कनेक्ट जुन फोनमा अगाडि कनेक्ट गरेको थियो त्यस फोनमा सिग्नल पाउने बित्तिकै अटोमेटिक कनेक्ट हुन्थ्यो र यो ब्लुटुथ एकजनाको फोनमा कनेक्ट हुन्छ जसको नाम सञ्जय रोय, जो एक सिभिल भोलिन्टियर थियो। सिभिल भोलिन्टियर ती व्यक्तिहरू हुन् जसले प्रहरी विभाग अन्तर्गत काम गर्छन् र तिनीहरूलाई मद्दत गर्छन् र पुलिसले पहिलो अपराधी सञ्जय राय नै हो भन्ने लागिसकेको थियो र त्यसपछि पुलिसले सञ्जय रायसँग अझै नराम्रो तरिकाले डर देखाउन थाले। सञ्जयले पुलिसले सोधेको कुनै पनि प्रश्नको उत्तर भने दिन मानिरहेको थिएन, किनभने सञ्जयले धेरै नै नशा गरेको थियो। यही बीच पुलिसले सञ्जयको फोन पनि चेक गर्छन् र सञ्जयको फोनमा थुप्रै पोर्नोग्राफी कन्टेन्टहरू भेट्छन्।
र सञ्जय रोयमाथि अझै शङ्का जान थाल्छ। त्यसपछि अझै पुलिसले सञ्जय रायलाई झन् डर देखाउन थाल्छन्। एन्ड फाइनली सञ्जय आफ्नो गुनाह स्वीकार्छ कि सञ्जयले नै रितुलाई मारेको हो र रितुको रेप गरेको हो। यही थाहा हुने बित्तिकै पुलिसहरू अरू प्रुफ कलेक्ट गर्न सञ्जय रायकै घर जान्छन् र रायको घरमा एउटा सुज भेट्छन्, जसमा ब्लडको केही थोपा लागिरहेको थियो र पुलिसले त्यसको स्याम्पल कलेक्ट गर्छन्। अझै खोजी तलास गर्दै जाँदा सञ्जयको घरमा केही कपडा सुक्दै गरेको देख्छन्। यही कपडा घटनाको दिन सञ्जयले लगाएको थियो, जुन सीसीटिभी क्यामेरामा क्याप्चर भएको थियो। यसले क्लियर पार्छ कि सञ्जय प्रुफहरू मेटाउन लागिरहेको थियो। जब पुलिसले सुजमा भेटेको ब्लड स्याम्पल चेक गर्छन्, त्यो पनि रितुकै ब्लडसँग म्याच हुन्छ, which was the solid proof against Sanjay. यो सबै प्रुफ कलेक्ट गरिसकेपछि पुलिसले थाहा हुन्छ कि सञ्जय घटनाको रात निकै धेरै नसाको हालतमा थियो र त्यो रात सञ्जय हस्पिटलमा 11 बजी इन्ट्री गर्छ। सञ्जय धेरैजसो त्यस हस्पिटलमा नाइट सिफ्ट गर्ने गर्दथ्यो र रायलाई त्यस हस्पिटलको बारेमा निकै नलेज थियो कि कहाँ सीसीटिभी क्यामेरा छन् र कहाँ छैनन्। सञ्जय त्यस रात फोर्थ फ्लोरमा गई आरामसँग बस्छ ताकि कसैले उसलाई नसाको हालतमा नदेखोस्। फोर्थ फ्लोरमा सञ्जय आरामसँग सुत्छ र जब सञ्जयको आँखा खुल्छ, उसले रितुलाई सेमिनार हलमा रेस्ट गर्दै गरेको देख्छ र सञ्जयको सोच बदलिँदै जान्छ। सञ्जय धेरै बेरसम्म फ्लोरको ओहोरदोहोर गरिराख्छ यो कन्फर्म गर्न कि कोही आउँदै त छैन। जब सञ्जयलाई कोही आउँदैन होला लाग्छ, त्यसपछि करिब 4 बजे सञ्जय सेमिनार हलभित्र जान्छ र 4:45मा हलबाट बाहिर निस्किन्छ। त्यो 45 मिनटसम्म सञ्जयले रितुलाई के के गर्यो होला, कति पेन रितुले भोग्यो होला, यो सोच्दा मान्छेको मन पक्कै पनि टुट्छ। स्पेसल्ली रितुको प्यारेन्ट्समाथि के बित्यो होला, जसले रितुलाई डक्टर बनाउन कति सेक्रिफाइसेस गर्नु परेको थियो एन्ड रितु एउटा घरको एक्लो छोरी थिइन्। एन्ड गाइज, यो केस अझै क्लोज भएको छैन र सञ्जय रायलाई के सजाय दिन सकेला त? आफ्नो राय कमेन्टमा लेख्न नबिर्सिनु होला। यस्ता केस रिलेटेड अन्य थुप्रै जानकारी लिन र अन्य विषयवस्तु अन्तर्गत रहेको भिडियोका लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।